नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, आज महाशिवरात्रि पर्व। यहाँहरू सबैजनालाई महाशिवरात्रिका अवसरमा हार्दिक मंगलमय शुभकामना। आज हामी महाशिवरात्रि पर्वका अवसरमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ। हामी स्टुडियोमा बाबाजीदेखि लिएर पूर्वीय दर्शनका ज्ञातासम्मका दृष्टिकोणहरू बुझिरहेका छौँ र यही क्रममा हामी अब कुराकानी गर्दैछौँ पूर्वीय दर्शनका ज्ञाता धर्म संस्कृतिविद प्राध्यापक डाक्टर विष्णुराज आत्रेयसँग। स्वागत छ यहाँलाई।
नमस्कार।
आराम हुनुहुन्छ?
सन्चै छ।
यहाँलाई शुभकामना महाशिवरात्रिका अवसरमा।
धन्यवाद। हजुर,
यहाँ चाहिँ आजको यो दिन कसरी मनाउनुहुन्छ त्यहीँबाट कुराकानी सुरु गरेँ।
सबभन्दा पहिले त भगवान शङ्करको आराधनाबाट ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात् स्तुतममरगणैर्व्याघ्रकृत्तिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। शुभकामना यसैबाट सुरु गर्छौँ हामीहरू।
हजुर, अब महाशिवरात्रि सुरुमा यसको अर्थबाटै अलिकति अगाडि बढौँ भन्ने लाग्यो होइन, जुन शिववन्दना जो यहाँले प्रस्तुत गर्नुभयो, यसपछि म महाशिवरात्रिको अर्थका सन्दर्भमा बुझ्न चाहेँ यहाँसँग।
हजुर, शिवरात्रि भगवान शिव कल्याणमय स्वरूप हो, शिवजीको कल्याणमय स्वरूप। अर्को कुरा, यो सृष्टि एउटा विधान अनुसार चलेको हुन्छ। घर पनि, परिवार पनि, राष्ट्र पनि, देश पनि, विश्व पनि एउटा कुनै विधान अनुसार, नियम अनुसार चलेको हुन्छ। त्यसअनुसार शिवजीलाई संहारक अर्थात् दण्ड दिलाउने, आफूले गरेका काम कर्मको दण्ड दिलाउनेको रूपमा, न्यायपालिकाको रूपमा, न्याय गर्नेको रूपमा मानिन्छ। ब्रह्माजीलाई विधायिकाको रूपमा, सृष्टि गर्नेको रूपमा मानिन्छ। विष्णुलाई कार्यपालिका, संविधानको कार्यपालिकाको रूपमा, विधायिका, कार्यपालिका र न्यायपालिका मध्येमा शिवजीलाई न्यायपालिकाको रूपमा मानिन्छ, कल्याणकारीको रूपमा। अब दण्ड दिने रूपमा भएको भएर शिवजीलाई उग्र भनिन्छ, प्रलयङ्कर, दण्डको व्यवस्था गर्ने प्रलयङ्कर, संसारको सृष्टिको नाश पनि गर्ने, प्रलय पनि गर्ने भएको भएर यस्तो मानिन्छ। र त्यो प्रलयङ्करको सँगसँगै उदीयमानता पनि छ। जब नाश हुन्छ अनि सृष्टि हुन्छ। मकैबारी सबै फणाएर जोतेर ठिक पारिन्छ अनि बल्ल त्यहाँ रोप्ने हो। सिँगै मकैबारीमा त रोप्न सकिँदैन। त्यस कारणले विनाशको अर्थ हो उदीयमानता। हामी भन्छौँ तमसोमा ज्योतिर्गमय, अन्धकारबाट उज्यालोतिर जाने हो नि, उज्यालोबाट अन्धकारतिर आउने त होइन। हाम्रो त्यो क्रम हो, हामी पूर्वीयहरूको उज्यालोबाट अँध्यारोबाट उज्यालोतिर जाने। सबभन्दा पहिले हामी कहाँ प्रकाश हुन्छ, पूर्वमा सूर्य उदाउँछन्, अँध्यारोबाट उज्यालोतिर जाने, अन्धकारबाट उज्यालोमा जाने, असत्यबाट सत्यमा जाने, मृत्युबाट अमृतत्वमा जाने भएको भएर भगवान शङ्कर, भगवान शिवको आराधना त्यस रूपमा हामीले सुरु गरेका हुन्छौँ। त्यस भएर शिवरात्रि रातिमा,
रात्रि मै चाहिँ किन रात्रि जुन महाशिव रात्रि जो जोडिन्छ, जो भनिन्छ
हजुर हो रात्रि, त्यही भने नि, रात्रिबाट प्रकाशमा जाने हो नि, प्रकाशमा रात्रिबाट जाने हो।
त्यही कारणले।
त्यस कारणले रातिबाट सुरु गर्छौँ हामी, विनाशबाट सुरु गर्छौँ, मृत्युबाट सुरु गर्छौँ। मृत्यु कुनै नराम्रो कुरा होइन, मृत्यु विकासको लक्षण भएको भएर शिवजीको पूजा रातिमा गरिन्छ। अर्को कुरा के भने साधनाको दृष्टिकोणले पनि दिउँसोमा हाम्रो के हुन्छ भने कर्म गर्ने बेला हो यो, कर्म गर्ने, काम गर्ने। दृष्टि दिउँसोमा हाम्रो दृष्टि बाहिर हुन्छ, खाने पिने सृष्टि गर्ने यता गर्ने उता सबै काम हुन्छ। रातिमा साधना गर्ने बेला हो। या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी यस्यां जागृति भूतानि सा निशा पश्यतो मुने। अर्थात् योगीहरू, समाधिस्थ योगीहरू चाहिँ नि दिउँसोमा सुत्छन्, रातिमा जाग्छन्। यसको अर्थ के भन्दा दिउँसोमा व्यवहार हुन्छ, उनलाई व्यवहार त मन पर्दैन, त रातिमा के हुन्छ भने एकान्तता हुन्छ। खास काम रातिमा गर्छौँ हामी, छलफल गर्न पर्यो भने घर सल्लाह गरेर रातिमा एकान्तमा गरेका हुन्छौँ। सम्भोग र भोग पनि एकान्तमा रात्रिमा हुन्छ, स्पेसल काम प्राइभेट काम रातिमा हुन्छ। त्यस कारणले भोलि के गर्ने त, उज्यालो भएर योजना बनाएर त भएन, रातिमा योजना बनाइन्छ। त्यस कारणले ध्यान, ज्ञान, समस्याको समाधान र सृष्टिको बिहानीको प्रतीक राति भएको भएर शिवजीको आराधना रात्रिमा गरिन्छ। शिवरात्रिको अर्थ यही हो।
म शिवसँग सम्बन्धित केही प्रश्नहरू गर्छु यहाँलाई।
हजुर
जस्तो शिवजीको जुन शिरमा चन्द्रमा होइन जुन देखिन्छ त्यो तस्विरहरूमा हेर्ने हो भने त्यसको अर्थ चाहिँ के हो?
हजुर हजुर। यो के भनेदेखि शिवजी चन्द्रमालाई श्राप परेको थियो। त्यो श्राप मेटाउनको लागि चन्द्रमाले तपस्या गर्नुभयो। तपस्या गरेको पनि कहाँ भने अर्घाखाँचीको सोमतीर्थ भन्ने ठाउँ छ, अर्घाखाँचीमा, लुम्बिनी अञ्चल अर्घाखाँचीमा सोमतीर्थ भन्ने ठाउँ छ, त्यहाँ तपस्या गर्नुभयो। तपस्या गर्दा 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 शिवजी प्रसन्न हुनुभयो। शुभ देउराली भन्ने ठाउँ छ, त्यहाँ चाहिँ नि भगवान्ले दर्शन दिनुभयो। दर्शन दिएपछि अनि कहाँ बस्ने, अनि उहाँले के भन्नुभयो भनेदेखि मलाई तपाईँ हजुरसँग राख्नुहोस्, म हजुरलाई मैले कहिले पनि छोड्दिनँ, हजुरसँग मलाई राख्नुहोस्, मेरो कोही छैन, म अनाथ छु भनेर चाहिँ चन्द्रमाले प्रार्थना गरेपछि शिवजी राख्ने वचन दिनुभयो, वरदान दिनुभयो। अब कहाँ राख्ने, ठाउँ त कहीँ पनि छैन, माथि गङ्गा, तल चाहिँ पार्वती, यताउता हेर्दाखेरि चाहिँ त्यो साँडेर चाहिँ त्यो बाघहरू छन्, ठाउँ कहीँ नभएको भएर चाहिँ नि उहाँले शिरमै राख्छु भनेर गहनाको रूपमा शङ्करलाई एक कलाको रूपमा चाहिँ राख्नुभयो।
हजुरले भन्नुभयो जस्तो श्राप परेको थियो होइन चन्द्रमालाई, त्यो चाहिँ कस्तो सन्दर्भमा के कस्तो श्राप थियो त्यो पनि सुनाउन।
हजुर हजुर। ए त्यो चाहिँ नि एउटा कलङ्क लाग्यो चन्द्रमालाई। चन्द्रमा बृहस्पति कहाँ पढ्न बस्नुभएको थियो, त्यस बेलामा चाहिँ नि चन्द्रमा त नामै चन्द्रमा अत्यन्त राम्रो, अत्यन्त सुन्दर हुनुहुन्थ्यो। त्यहाँ चाहिँ नि एउटा चाहिँ नि अब उहाँ मात्रै के थियो, त्यसो चाहिँ एउटा श्राप चाहिँ नि परेको भएर त्यो श्रापले गर्दाखेरि उहाँ तपस्या गर्नु पऱ्यो। तपस्या गर्नुभयो। अनि
होइन, मैले फेरि फेरि थप बुझ्न चाहेँ, जुन श्राप चाहिँ कस्तो कस्तो श्राप थियो त्यो?
हजुर पढ्न बस्दाखेरि के भयो भनेदेखि उहाँलाई चाहिँ नि गुरुआमापट्टिको चाहिँ नि अलिकति शङ्का गरे मान्छेले, शङ्का गरेको भएर उनलाई चाहिँ नि श्राप पर्यो। अब त्यो श्राप विमोचन गर्न पर्यो,
गुरुआमासँगको लसपसको श्राप त्यो कलङ्क लाग्यो होइन।
उसको चाहिँ नि आयो, त्यो पनि आयो,
त्यसपछि चाहिँ उहाँले तपस्या गर्नुभयो चन्द्रमाले,
एउटा त्यो पनि छ। अर्को चाहिँ नि उहाँको चाहिँ नि अरू नक्षत्रहरूसँग पनि त्यसरी परेको भएर त्यो श्राप लाग्यो। त्यो श्राप कटाउनलाई चाहिँ तपस्या गर्नुभएको थियो।
त्यसपछि शिवजी प्रसन्न हुनुभयो होइन। अनि आफूलाई जुन स्थान कहाँ त भन्दाखेरि जुन शिर होइन त्यसमा नै दिनुभयो शिवजीले।
हजुर हजुर भयो हो। अनि उहाँले चाहिँ नि बस्नलाई चाहिँ लोक पनि दिनुभयो, चन्द्रलोक पनि दिनुभयो। चन्द्रलोकको सृष्टि पनि त्यसैबाट भएको, चन्द्रलोक पनि भूमि हो नि, त्यहाँ गएर बस्नुभयो। समस्त चन्द्रलोक चन्द्रमा होइन, त्यहाँको व्यक्ति चन्द्रमा हो त्यसभित्रको। हजुर
अब जस्तो शिवजीको शिरमा चन्द्रमा होइन, सँगै शिवजीको जुन शिरमा हामीले त्यो गङ्गा पनि त्यो तस्बिरमा गङ्गा पनि देख्छौँ, त्यसको चाहिँ अर्थ के हो?
हजुर हो। यसको अर्थ के भने हजुर यो सगर राजाका 60,000 छोराहरू थिए।
कसरी गङ्गा रहन गयो शिवजीको शिरमा?
सृष्टिको क्रममा अहिले चाहिँ नि त सृष्टिमा जनसङ्ख्या धेरै भएको भएर बच्चा थोरै जन्माउने भन्ने भनिन्छ। उति बेला के थियो भनेदेखि सृष्टि क्रम सुरुको क्रममा भएको भएर जति धेरै बच्चा भयो उति चाहिँ नि ठुलो राम्रो हुने थियो। अहिले पनि जापानमा बच्चा धेरै पाउनुपर्छ भन्ने आयो, बच्चा धेरै पाउनेलाई मुसलमान कन्ट्रीमा पनि पुरस्कार दिने चलन छ। हामी कहाँ त्यस्तो छ, हामी कहाँ नियोजन गर्ने चलन छ। त्यसकारण त्यस्तै भएर 60,000 थिए, तिनीहरू चाहिँ नि तिनलाई पनि श्राप पर्यो, ती भस्म भए। भस्म भएपछि वंश शून्य भयो। अनि त्यहाँबाट तिनलाई उद्धार गर्न भनेर भगीरथ राजाले तपस्या गरेर गर्दाखेरि भागीरथीको जल हैमवतीको जल, हिमालयको पवित्र नदीको जल चाहिँ लिएर आएर छर्केपछि तिमीलाई 60,000 मुक्त हुन्छन् भन्ने भएको भएर राजा भगीरथ तपस्या गर्न जानुभयो। तपस्या गर्दाखेरि ब्रह्माजीको तपस्या गर्नुभयो। ब्रह्माजीको तपस्या गरेपछि चाहिँ नि उहाँले शिवजीको आराधना पनि गर्नुपर्छ भनेको भएर भगवान् पशुपतिनाथमा गोकर्णमा गएर तपस्या गर्नुभयो ब्रह्माजीको, यही गोकर्णमा। त्यसपछि शिवजीको तपस्या गर्नुभयो। शिवजीको तपस्या गरेपछि शिवजीले चाहिँ तिमीलाई आपत पऱ्यो भने मैले सहयोग गरौँला भन्ने शिवजीले वरदान दिनुभएको थियो। अनि ब्रह्माजीले गङ्गालाई ल्याउनु भयो। हैमवती हिमालयकी छोरी हुन् गङ्गा, पार्वती पनि हिमालयकी छोरी हुन्, गङ्गा पनि हिमालयकी छोरी हुन्। पार्वती पनि शिवजीको पत्नी, हैमवती पनि शिवजीको पत्नी। हैमवती गङ्गाको नाउँ हो। हिमालय थिइन्, हिमालयबाट चाहिँ गङ्गाजी प्रकट भइन्। त्यो अहिले चाहिँ नि केदारनाथ बद्रीनाथ उता पर्छ त्यो ठाउँ। पहिले त हिमालयको भेग एउटै थियो, अहिले पछि छुट्टिएर अलग अलग भएको हो। त्यस कारण त्यो चाहिँ नि त्यहाँ तपस्या गरेपछि त्यो हिमालय आउँदाखेरि हिमालय छोड्दै आइन्, तातो भएर चाहिँ ठुलो प्रलयङ्कर रूपमा चाहिँ गङ्गा आउनुभयो। गङ्गा आएपछि त्यहाँ चाहिँ नि जन्मु ऋषि, एकजना ऋषि थिए, तिनको चाहिँ यज्ञ गरेका थिए, सबै बगाएर लैदियो। बगाएर लैदिएपछि जन्मु रिसाए, रिसाएर पिइदिए जल, गङ्गाको सबै गङ्गालाई पिइदिए जन्मु ऋषिले। हाम्रो ऋषिमुनिहरू, यहाँका नेपालका ऋषिमुनिहरू जलविज्ञ थिए। हाम्रो देश पनि पानीको धनी देश हो। एकपल्ट अगस्त्यले समुद्रै पिइदिएका थिए, जन्मु ऋषिले गङ्गाजीलाई नै पिइदिए, मेरो चाहिँ यज्ञ विध्वंस गर्ने भनेर। के उपाय गर्ने के गर्ने भनेर भन्दाखेरि अनि ल्याउनु पर्यो गङ्गालाई, फेरि निकाल्नु पर्यो। जन्मुले गङ्गा फेरि छोडिदिए पनि फेरि बगाएर सबै सत्यानाश पार्छ, के उपाय गर्ने भनेर तिनै भगवान् पशुपतिलाई, भगवान् शङ्करलाई चाहिँ नि आराधना गरे। भगवान् शङ्कर पशुपतिनाथ आउनुभयो र पशुपतिले गङ्गालाई लिनुहुनुभयो। उहाँले वर दिनुभएको थियो जन्मु उसलाई, भगीरथलाई। अब कहाँ राख्ने गङ्गालाई भन्दाखेरि सोध्नुभयो उहाँ, तिमी कहाँ बस्छौ? मेरो काखमा बस न त, एकातिर पार्वती एकातिर चाहिँ तिमी बस भन्दाखेरि मान्नु भएन गङ्गाजीले। ए सौताको अगाडि भएर राख्ने, बहिनी भए पनि सौता हो त्यो त, सौताको मुख जहिले काखमा दुइटै देखिने भयो, 24 घन्टा बारीमा सौताको मुख हेर्न पर्ने भयो भने त त्यो काखमा त बस्दै बस्दैन म भनेर काखमा बस्न मान्नु भएन। कहाँ राख्ने त गङ्गाजीलाई भन्दाखेरि चाहिँ नि त्यस भए काखमा बस न त तिमी, त्यहाँ झन् बस्दिनँ म। सतीदेवीलाई त मुर्दा बनाएर ल्याएको होइन, त्यहाँ काखमा राखेर बेला मार्ने मुर्दा बनाउने, त्यो काखमा पनि बस्दिनँ म। अब कहाँ राख्ने? अप्ठ्यारो पऱ्यो भगवान् शङ्करलाई। त्यसो भएदेखि तिमीलाई शिरमा राख्छु, शिरमा लुकाएर राख्छु तिमीलाई, हर्ष हुन्छ भनेर भगवान् शङ्करले पार्वतीलाई शिरमा राख्नुभयो। अनि त्यो भगीरथले तपस्या गरेको, दर्शन गरेको ठाउँ पशुपतिनाथ हाम्रो पशुपतिमा हो। अहिले पनि पशुपतिको दक्षिण ढोकाको त्यो महाकालको मूर्तिको छेउमा एउटा राजाको मूर्ति छ। त्यो मूर्तिलाई भगीरथकै मूर्ति भनेर भनिन्थ्यो पहिले, त्यसलाई अहिले चाहिँ नि शङ्खधर साख्वाको मूर्ति भनिएको छ। अब शङ्खधर साख्वा भगीरथकै रूपमा अवतार लिया के गरे, एक पक्षले चाहिँ त्यो भगीरथको, राजा भगीरथको मूर्ति हो त्यस बेलाको भनेर भन्छन्, एक पक्षले शङ्खधर साख्वाको मूर्ति हुन्छन् भन्छन्। त्यहाँ चाहिँ दुइटै मानिएको छ, भगीरथको मूर्ति त्यहाँ मान्ने गरिएको छ।
यहाँले अघि जुन 60,000लाई श्राप परेको होइन त्यो कुरा गरिरहनु भएको थियो, त्यो पनि अलिकति विस्तृतमा जानौँ न।
हजुर,
जस्तो त्यो 60,000लाई कस्तो श्राप थियो, के थियो, र गङ्गा चाहिँ शिवजीको जुन शिरमा जुन रहन जानुभयो होइन पछि जुन तपस्याबाट, त्यो पनि अलिकति प्रश्न पारिदिनु।
ए हजुर हजुर हजुर, यो कपिलवस्तुमा महर्षि कपिलको आश्रम छ, कपिलधाम। कपिलधाममा महर्षि कपिलको आश्रम थियो। अनि महर्षि कपिल आदि विद्वान हो, अनि तपस्वी हुनुहुन्थ्यो उहाँ। तपस्वीहरूको उमेरको लेखाजोखा हुँदैन, तपस्या गरेको बिचको जुन टाइमिङ हो त्यो टाइमलाई उमेरमा जोडिँदैन, व्यवहार गरेकोलाई मात्रै उमेरमा जोडिन्छ।
हामी आज शिवजीका विषयमा केन्द्रित छौँ। आज महाशिवरात्रि। शिवलिङ्ग जो हो यो शिवको यौनाङ्ग हो।
होइन, यौनाङ्ग होइन, यो विश्व ब्रह्माण्डको प्रतीक हो। ईश्वरका देवताका दुईटा रूप हुन्छन्, एउटा कार्यरूप, अर्को कारण रूप। विष्णुको पनि शिवजीको पनि त्यस्तै हो। कार्यरूपमा औपचारिक हुन्छ, हात पनि हुन्छन्, खुट्टा पनि हुन्छन्, आँखा पनि हुन्छन्, सबै कुरा हुन्छन् र कारण रूपमा हुँदैन त्यस्तो। जस्तो हाम्रै भनौँ न, अब बाहिर जान पऱ्यो भने औपचारिकमा कोट सोट लगाएर, प्यान्ट लगाएर, टाइस लगाएर सबै कुरा गरेर गरिन्छ। त घर आउने बित्तिकै त फुकालेर राखिन्छ, एकैछिन पनि भन्न सकिन्न, न कोट फुकालेर मात्रै भित्र गरिएको हुन्छ। अझ आधुनिक उसमा त कोट फुकाल्नु बाहिर ढोकैमा कोट फुकाल्ने ठाउँ राखेको हुन्छ। त्यस कारणले औपचारिक रूपमा, व्यावहारिक रूपमा आँखा, मुख, नाक, हात, खुट्टा सबै हुन्छन् भगवानका। अनौपचारिक रूपमा चाहिँ केही पनि हुन्न। ईश्वर भनेको तत्त्व हो, ध्यान तत्त्व, ध्यान अवस्थामा गर्ने तत्त्व हो, ओमकारको स्वरूप हो। त्यहाँ के न आँखा हुन्छ, न मुख हुन्छ, न कान हुन्छ, न स्वास्थ्य हुन्छ, न लोग्ने, केही पनि हुन्न। भगवान ध्यान गर्ने ध्यान अवस्थामा हुनुहुन्छ। त्यस्तै जुन मूल रूपमा शिवजी हो त्यो चाहिँ नि लिङ्गात्मक रूपमा छ, अथवा चाहिँ नि भनौँ न अन्डाको रूपमा, अन्डाकार भनी ब्रह्माण्ड हो नि, समस्त ब्रह्मा अन्ड किन भनिन्छ? अन्ड भनेको त अन्डाकार भनेको हो। त्यो कुखुराको फुलै भनौँ, हाँसको फुल भनौँ, अन्डाकार रूपमा हुन्छ। जब शून्यमा हुन्छ, जब कारण रूपमा हुन्छ, सृष्टिभन्दा बाहिर हुन्छ, जब अनौपचारिक रूपमा हुन्छ, भगवान तत्त्व हो जुन भगवत तत्त्व, त्यो अन्डाकारको रूपमा हुन्छ। त्यो अन्डाकारभित्रै कुखुराको चल्ला त छ नि, त्यसभित्र देखिने मात्रै हो। पृथ्वी पनि त्यस्तै, पृथ्वी पनि अन्डाकारको रूपमा छ, च्याउको रूपमा छ, त्यसभित्र सबै कुरा संसार त्यसैभित्र छ, त्यो देखिँदैन। त्यस कारणले कार्यरूप र कारणरूप हुन्छ भगवानहरूको, ईश्वरको पनि, ईश्वर तत्त्वको पनि। कार्यरूपमा आउँदाखेरि त्यो अन्डाकारको रूपमा आयो। लिङ्ग भनेको आकृति चिन्ह हो, लिङ्ग भनेको सिम्टम, संस्कृतमा लिङ्गको अर्थ लियते यते लिङ्गम हो। अर्को कुरा के भनेदेखि लियते यस्मिन् सम्पूर्ण कुरा त्यसभित्र अटाउने, लीन हुने, विलीन हुने, समस्त संसार त्यही लिङ्गको आकारभित्र, त्यही अन्डाकारभित्र समस्त रहेको छ, समस्त कुखुरा त्यहीभित्र रहेको छ, समस्त पृथ्वी, समस्त विश्व त्यही ब्रह्माण्डभित्र रहेको जस्तै गरेर एउटा अन्डाकारको रूपमा सम्पूर्ण विश्व समस्त ब्रह्माण्डलाई एकीकृत भएको रूपमा शिवजीको त्यो अन्डाकार रूप हो। त्यसलाई लिङ्ग भनेको चिन्ह हो। अब पछि आएर चाहिँ त्यो लिङ्ग लिङ्ग भन्दा त्यसो भन्न भएन, लाज हुने कुरा भएको, चिन्ह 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 मात्रै भन्यो, चिन्ह व्यवहारमा आउँदाखेरि त्यसलाई त्यो रूपमा भनेको
यसको अर्थ शिवलिङ्ग भनेको शिवजीको यौनाङ्ग होइन,
होइन, होइन, यौनाङ्ग होइन, तर यौनाङ्ग पनि हो अर्को अर्थ, किनभनेदेखि होइन होइन, सृष्टि त सृष्टि गर्न त पर्यो, सृष्टि गर्न त पर्यो, सृष्टि गर्दा पुरुष र स्त्री चाहियो।
तर पुरापुर त्यसलाई यौनाङ्गका रूपमा लिन मिलेन।
त्यस कारणले मुलेश्वरी भनेको पार्वती, शिवलिङ्ग भनेको पशुपति मानियो नि। त्यो कार्य रूपमा आउँदाखेरि तर वास्तवमा चाहिँ ईश्वर तत्त्व जुन हो त्यो लिङ्गाकार, कुनै पनि आकार, कुनै पनि वर्ण नभएको कुरा हो। त्यसपछि चाहिँ शिवजी कालो पनि हुनुहुन्छ फेरि। त्यो कालो किन भएको भनेदेखि अब विष्णु पनि त्यस्तै, विष्णु पनि शालिग्राम पूजा गरिन्छ, शालिग्राम त विष्णु होइन नि, त आकार कार्य कारण रूपमा आउँदाखेरि शालग्राम कालो रूपमा पूजा गरिन्छ। त्यो कालो अब जस्तो शिवजीको पनि अब धतुरो खाने, भाङ खाने, यी सबै गरेको कुरा पनि आयो। त्यो किन भनेदेखि त्यो कुरा त शिवजीले पचाउनुहुन्छ, खाइदिनुहुन्छ, त्यो हामीले खाने होइन त्यो।
अब जस्तो अहिले यसैमा यहाँले जुन विषय जोडिहाल्नुभयो, जस्तो शिवजीले जुन गाँजा, भाङ, धतुरो लगायतका जे जे कुराहरू हो त्यो शिवजीले लिनुभयो होइन, त्यो भएर शिवजीको प्रसादको रूपमा हामीले पनि लिन हुन्छ भनेर अहिले जस्तो पासपोर्ट क्षेत्रमा हेर्ने हो भनेदेखि लुकी लुकी भए पनि खुल्लम खुल्ला त गाँजालाई अनुमति छैन, यद्यपि त्यहाँ लुकी लुकी भए पनि आजको दिनमा चाहिँ लिनुपर्छ भनेर मान्छेहरूले त्यो लिइराखेको पनि देखिन्छ।
हजुर हजुर हो
कतिपय जस्तो जो पासपोर्ट क्षेत्रमा रहनुभएका बाबाजीहरू जो हुनुहुन्छ उहाँहरूले पनि त्यो लिइरहनु भएको देखिन्छ।
हजुर।
त्यसलाई चाहिँ कुन रूपमा लिने?
व्यावहारिक रूपमा त्यो लिने कुरा होइन। भगवान्ले त के भने हाम्रो पाप लिने हो नि। हे भगवान मेरो पाप कटोस्, हे भगवान मेरो रोग कटोस् भन्छन् नि, त्यो रोगभरि काट्ने त भगवान्मा आयो नि त, त्यो आएन र। हे भगवान मेरो रोग काट्ने भन्दाखेरि रोग त भगवान लिनु पर्यो, पाप भगवान्ले ग्रहण गर्नुहुन्छ। जस्तो शालिग्राम कालो किन हुन्छ? सबै गण्डकीमा गएर नुहाउँछन्, उहाँको पापभरि कालो हुन्छ, पाप कालो भएर शालिग्राम पनि कालो हुनु, कालो त आफूले लिनुभयो नि। यही प्रश्न राधाले कृष्णलाई गर्नुभएको छ, हे कृष्ण तिमी किन यस्तो कालो, म यस्तै गोरी। कृष्णले भन्नुभएको छ, मैले त सबैको पाप ग्रहण गर्नु पर्यो नि, ममा आउँछन्, नुहाउँछन्, धाउँछन्, सबै गर्छन्, म कालो भएर कालो भएर बस्नु पर्यो। भगवान् पनि त्यस्तै हो। अब समुद्र वचनमा विष निस्क्यो, विष खाइदिनु भयो, घाँटी कालो भयो। संसारका सम्पूर्ण पाप त भगवान्ले आफै लिनुभएको छ, भगवान् कसरी गोरो हुन्छ? पशुपति हाम्रो पशुत्व जुन हो, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, ईर्ष्या, घृणा, कटुता, विनाश, सबै कुरा भगवानले आफूले लिनुभएको छ र भक्तलाई मुक्त गरिदिनुहुन्छ। रोगबाट मुक्त गर्नुहुन्छ, पापबाट मुक्त गर्नुहुन्छ, अरू काम, क्रोध, लोभ इत्यादि चाहिँ रागबाट विरागबाट मुक्त गर्नुहुन्छ। त्यो मुक्त गर्दा कोही त त्यो त वस्तु त आफूमा आउनु पर्यो नि। त्यस भएर भगवान्ले गाँजा पनि खानुहुन्छ, धतुरो पनि खानुहुन्छ, भाङ पनि खानुहुन्छ, नाङ्गै पनि बस्नुहुन्छ, क्रोध पनि गर्नुहुन्छ, रिस पनि गर्नुहुन्छ। त्यो सबै भगवान्ले आफूमा लिनुभयो र आफू पशुको पति हुनुभयो र पशुबाट पशुत्वबाट मुक्त गरिदिनु भक्तलाई, त्यो प्रतीकमा लिएको हो। अब भगवान्ले खानुभयो त प्रसादको रूपमा त्यो खाने होइन। त्यो खसी काट्ने पनि त्यस्तै बलि काटिन्छ, त्यो पनि पशुपाशबाट विमुक्त हुने कुरा हो। त्यो सैनिकहरूले गर्ने कुरा हो, त्यो सैनिक वा सेनालाई चाहिँ गर्ने कुरा हो। तर त्यो काटेर खाने कुरा चाहिँ होइन। जिब्रोको लोभले गर्दाखेरि यो त्यो चाहिँ एउटा अनर्थ कुरा हो, भ्रष्ट कुरा हो, त्यो खाने कुरा चाहिँ होइन। त्यो भगवान्ले जे गर्छन् त्यो गर्न सकिँदैन। किन सकिँदैन भने सामर्थ्य छैन। पचाउने शक्ति थियो ईश्वरमा, शिवजीमा, र उहाँले खाए पनि केही हुन्न, अर्काको लागि खानुहुन्थ्यो, तर नपचाउन सक्नेले गर्न हुन्न। डाक्टरले इन्जेक्सन लाउँछ, जानेर मात्रै लगाउँछ नि, अरूले लाएर त सन्चो त हुन्न, घाउ हुन्छ, दुःख हुन्छ। त्यस कारणले भगवानमा, भगवान शङ्करमा अरूको पाप स्वयं ग्रहण गर्ने र पचाउन सक्ने शक्ति भएको भएर उहाँले ग्रहण गरेको हो। त्यसको प्रसादका रूपमा भाङ, धतुरो, गाँजा चाहिँ खानु हुँदैन,
जस्तो बाबाजीहरूले जो लिनुहुन्छ नि उहाँहरूले नि लिन मिल्दैन यो, होइन?
लिन मिल्दैन, बाबाजीहरूले पनि लिन मिल्दैन, कसैले पनि त्यो गाँजा भाङ चाहिँ खान हुँदैन, हुन्न। खास बाबाजीले गाँजा खाँदा पनि खाँदैन, विकृति हो त्यो, विकृति हो।
यो चाहिँ अहिले एक खालको विकृति नै भनौँ होइन।
अर्को कुरा के भनेदेखि जस्तो अब कसैलाई चुरोट नखाइकन कविता लेख्न सक्दैन नि, मान्छेले लेख्न सक्दैन, त चुरोट खानु त ठिक होइन नि, ठिक नभए पनि खान्छ, किन उसको बाध्यता भयो। कसैलाई चाहिँ केही नखाइकन, रक्सी नखाइकन चाहिँ नि एकाग्रता आउँदैन। धेरै कतिपय चाहिँ नि ड्राइभरहरू रक्सी खाएर चाहिँ गाडी चलाउँछन्, त्यो ठिक हो त?
जस्तो योगी होइन, बाबाजीहरू भनेको त यो समाजलाई, समाजका एक खालका आदर्श व्यक्तिहरू, आदर्श पुरुषहरू पनि हुन् होइन।
होइन नि,
उहाँहरूका तर्फबाट जुन गाँजा, भाङ, धतुरो जेलाई चाहिँ हुन्छ नि एउटा प्रसादका रूपमा भनेर जुन उन्मत्त तवरले जसरी पासपोर्ट क्षेत्रमा देखिन्छ, तर जुन पासपोर्ट क्षेत्रमा देखिएका जो
होइन। खास योगीले सुन्न, खास योगीले कहाँ खाएको छ र? आउँछ त्यो त्यो पनि किन हुन्थ्यो भनेदेखि ध्यानावस्थामा बस्न पर्यो, ध्यानको लागि अब चाहिँ अब रमाउन पर्यो, रम्न पर्यो। त्यसले गर्दाखेरि थोर थोर रूपमा अलिकति खाएर चाहिँ ध्यानमा गएर बस्ने, एकान्त साधना गर्ने, साध्य गर्ने भनेर त्यो एउटा रूपमा आएको भएर पछि पछि काले केही खान थाले पनि त्यो खाने कुरा चाहिँ होइन।
होइन, खानुहुन्न,
र ठुल्ठुला ऋषिमुनि योगीहरूले खाँदैनन्, खानु हुँदैन त्यो। यसपालि रोकियो नि त, अहिले हामीले रोक्यौँ नि। अब कतिपय चाहिँ नक्कली बाबाजी भएर पनि गाँजा भाङ खान पाइन्छ भनेर यहाँ आउँथे। यहाँ
नक्कली बाबाजीहरूले खानुहुन्छ, जो सक्कली बाबाजीहरू खानुहुन्छ होइन।
नक्कलीले पनि खानु, नक्कली पनि सक्कलीले भन्नु पर्यो।
मैले यहाँसँग भन्न खोजेको नक्कली बाबाजीहरूले चाहिँ खाइरहनु भएको छ होइन, जो साँच्चै बाबाजी होइन उहाँहरू नक्कली
हजुर, त्यो खानुको चाहिँ नक्कली हो त्यो। खाइरहेका छन्, व्यापार पनि गरेका छन् तिनीहरूले, व्यापार पनि गर्ने गर्थे, गाँजाको लागि गर्ने गर्थे।
गाँजा खानेहरू नक्कली बाबाजीहरू।
दुरुपयोग चाहिँ हुनुहुन्न। त्यो गाँजा पनि सदुपयोग चाहिँ ओखतीमा हुनसक्छ। अब धेरै ठाउँमा त त्यो गाँजाको खेती सरकारबाट प्रतिबन्धित पनि छैन, हामी कहाँ प्रतिबन्धित भए पनि छैन, किनभनेदेखि त्यहाँकाले बुझ्ने हुन्थे, जान्ने हुन्थे। धेरै औषधिमा पनि आउँछ, विष पनि औषधिमा प्रयोग गरिन्छ, त्यसको लागि प्रयोग गरेको मात्रै हो, त्यो अस्तित्व भएको मात्रै हो। तर त्यो चाहिँ नि सामान्य चाहिँ हामीहरूले खाने कुरा चाहिँ होइन त्यो।
हुन्छ, आजका लागि कार्यक्रमको समय सकियो। यहाँलाई यो समय र विचारका लागि धन्यवाद।
धन्यवाद।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ पूर्वीय दर्शनका ज्ञाता धर्म संस्कृतिविद प्राध्यापक डाक्टर विष्णुराज आत्रेयसँग। अहिलेलाई कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।